Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चाहिँ भ्लगमा। अनि आज चाहिँ अब काठमाडौं फर्किने दिन, अनि म चाहिँ काठमाडौँको लागि रेडी हुँदैछु फर्किनको लागि। 2-4 दिन आएँ, आमा बुवासँग रमाइलो गरेँ होइन। बस्न त मन थियो तर के गर्नु, अब काम धन्दा उतै छ, काम नगरिकन बस्न पाइएन होइन। सो कामहरू हेर्नुपर्ने हुन्छ, भेनाजुहरूको लागि पनि गाह्रो भइसक्यो होला सायद, अफिसमा हुनुहुन्छ उहाँहरू पनि होइन। अनि कामहरू हेर्नु पर्यो, त्यही भएर अब चाहिँ म फर्किन लाग्दैछु। घरको सबै मेलोमेसो मिलाएर अनि मम्मीहरूसँग बिदा लिएर अब चाहिँ म फर्किन रेडी हुँदैछु। प्याकिङ स्याकिङ सबै भइसक्यो। अहिले चाहिँ स्कुटर सर्भिसिङ गरेर ल्याउनु हुँदैछ। ल आमै लाग्यौँ हामी, बाटो ततायौँ।
बाटो अनि चाहिने
राम्रोसँगले बस्नु होला,
राम्रोसँग जाऊ,
नरुनु तपाईँ चाहिँ।
तातो खाएर भित्र बस्नु होला, बाहिर धेरै चिसो खाएर नबस्नु होला।
अहिले चिसोमा भित्र बस्नु अहिले।
राम्रोसँग जाऊ।
मिठो खाएर उगाल्नु होला।
अब रुयो भने नि।
अनि पुगेपछि बाटोमा फेरि ठाउँ ठाउँमा जहाँ रोकेर बस्छ त्यहाँबाट फोन गर्ने, कहाँ
अनि
झ्याप कि झ्याप।
पुगे के गरे भनेको मलाई पनि टेन्सन हुन्छ।
टेन्सन लिनु पर्दैन,
उहाँ पुगिसकेँ म नभनेसम्म टेन्सन हुन्छ नि त, घरमा आइ नपुगेसम्म टेन्सन हुन्छ।
तपाईँलाई चाहिँ टेन्सन हुँदैन? त्यही भएर नभनिकन आउँछु म, टेन्सन लिएला भनेर।
अनि उता पनि उहाँ नपुगेसम्म टेन्सन हुन्छ। ल म पुगिसकेँ है अब भनेपछि आफूलाई ढुक्क हुन्छ। बाटोघाटोमा कहाँ के हुन्छ कसो हुन्छ भन्ने कुरो कसले देखेको छ र।
आमा अनि फेरि नरुनु यो कुरा पनि।
अनि ल ल ल म रुँदिनँ नि, म रुँदिनँ, के
भनिदिन्छु गाडले।
डन भान्जा पनि पुरै रेडी भएर बसिसकेको।
रुँदिनँ, खुसी भएर राम्रोसँग जाऊ, राम्रोसँग ज्ञानी भएर पढ।
ल आरामले बस्नु।
अनि तपाईँले जुत्ता चाहिँ कसले राख्छ?
कुन?
के लगाएर जान्छ त्यो मामाले?
म यही चप्पल लगाएर जान्छु,
किनभने त्यो जुत्ता चाहिँ कसले छोड्छ?
अस्ति नै उसले जस्तै
कसले जस्तै।
दिव्याल जस्तो गरेर।
सोफा लगाएर लाग्नु अहिले।
बेलैमा
ल ल राम्रोसँग
ल राम्रोसँगले बस्नु, दबाई औषधि टाइममा खानु, तपाईँ चाहिँ औषधि खानु नबिर्सिनु।
हो अनि आमा मात्र भनिबस्छ।
अँ भने आमालाई मात्रै कराइरहन्छ होइन, आफू चाहिँ खाँदैन टाइममा।
मामाको जुत्ता नि
त्यो औषधि त्यो दियो
औषधि के औषधि?
किसानले ल्याएको
त्यही छ त एक डब्बा।
अनि त्यहीँ छ त नि।
कति महिनालाई पुग्छ त्यो एक डब्बा?
है,
त्यो 1.5 महिनाको हो कि 2 महिनाको हो क्या अरे, कति 10वटा पत्ता हुन्छ क्या अरे, 1.5 2 महिना 1 महिनाको।
पुग्दैन।
एक महिनाको? म पनि काठमाडौँमा नि खोजिदिन्छु त्यो औषधि, पाउँछ कि पाउँदैन यसो, पायो भने त्यतैबाट पठाइदिन्छु। यहाँ त्यति उ गर्नुभन्दा।
ल ल ल ल राम्रोसँग जाऊ।
ल राम्रोसँगले बस्नु है।
ल ल,
अनि तपाईँ चाहिँ जुत्ता लाउनु।
पुगेपछि ठाउँ ठाउँमा जहाँ जहाँ अब तिम्रो रोकेर त्यहाँ बसेको हुन्छ त्यहाँ
शुभ आशीर्वाद छ।
तपाईँ चाहिँ जुत्ता लाउनु।
चाहिँ फोन गर्ने, म यहाँ पुगेँ भनेर।
हस् हस् हस्,
हस्।
जुन सोचेर हिँडेको
अब
आयो जुत्ता लाउनु।
मेरोमा मोबाइलमा पैसा पनि सिद्धिसकेको होला, कति छ पनि थाहा छैन।
कामहरू सफल हुन सकेको होस्, राम्रो हिसाब किताबले अघि बढ्न सकेको होस्।
म यहाँबाट फोन गरिरहनु पाउँदिनँ, तर मिस कल गर्छु
ओके।
हस् हस्
रोकेको ठाउँमा, अनि त्यहाँबाट फोन गर्ने।
हस्
थाहा त पाउँदैन होला अब बाइकमा आफै हिँड्दाखेरि, रोकेको बेला त हेर्छ, हेर्दाखेरि चाहिँ
हस् हस्। फोन गर्ने।
फोन गर्ने, मिस कल हेर्ने।
सुन्यो नि नाति, फोन गर्ने, मिस कल हेर्ने,
अहिले मलाई भन्दा तपाईँको
मिस कल हेरेर।
ल राम्रोसँगले बस्नु होला, खाना पकाएर खाने, अल्छी नगर्ने।
अनि फेरि रुने होइन।
सो एभ्रिवान, अब चाहिँ म लागेँ आमा बुवालाई छोडेर, राम्रोसँगले बस्नु होला। अब चाहिँ जानुपर्ने हुन्छ, फेरि स्कुटर बाइक जसरी धेरै तान्दैन अनि फेरि ढिलो हुन्छ।
मामा यो लगाइदिनु न। अहिले भङलङ भङलङ उडेर गयो भने म छैन केही।
बच्चा बोकेर हिँडिरहेको छु, बिस्तारै जानुपर्ने हुन्छ होइन।
बच्चा म सानो छु,
बच्चा पनि फेरि कति सानो बच्चा, फेरि दुध खाने बच्चा बोकेर हिँडिरहेको छु होइन।
म दुध खाने होइन।
तिमी के खाने? मोमो खाने बच्चा? मोमो खाने बच्चा बोकेर हिँडिरहेको छु। स्कुटरमा पनि देख्न सक्नुहुन्छ, झोलै झोला पुरै माथिसम्म छ, ह्यान्डलै मोड्न नसक्ने तालले कोसेली हालेर पठाइदिनु भएको छ छोरीहरूलाई। कोसेली राम्रोसँगले घरसम्म पुऱ्याइदिन्छु म, चिन्ता नलिनु। ल राम्रोसँगले बस्नु ल, बाई बाई।
बङ्गलाङ बङ्गलुङ झऱ्यो भने केही छैन।
सो हामी चाहिँ निजगढ आइपुग्यो। हाम्रो भान्जालाई चाहिँ एकदम भोक लाग्यो अरे। भोक लाग्यो? कति भोक लाग्यो?
धेरै। मैले बाटोमै भने होइन।
भने अब भान्जा चाहिँ घरबाट हिँडेदेखि भोक लाग्यो भनेर बसिरहेको थियो होइन। मोमो खाने र यति बिहान बिहान त कहाँ मोमो पाउने, त्यही भएर पुरी तरकारी खाँदैछौँ। यो ठाउँको नाम चाहिँ के हो भन्दाखेरि के हो भन त?
निजगढ।
निजगढ हो।
होला।
निजगढको लास्ट यो पुल तरेपछि यो निजगढ कटिन्छ होइन। भोक पनि असाध्यै लाग्छ जाडो महिनामा चाहिँ, फेरि अलिकति खाएर पुग्दैन, डेन्जर लाग्छ।
अनि फेरि उहाँ पेट्रोल पम्पमा त पैसा नदिएर
त्यो अरूले पेट्रोल पम्पमा हामीले त तिरेको नि।
पैसै नदिकन
हामीले कतिको पेट्रोल हाले?
500
500को हिसाब गर है कति खर्च भयो।
500 भयो।
एकाउन्टेन्ट तिमी मेरो है।
म एकाउन्ट
यो ब्यागले चाहिँ लास्ट अप्ठ्यारो भइरहेछ यार, ब्याग सुल्किया सुल्कियै। यहाँ चाहिँ हामी जेरी पुरी तरकारी खान्छौँ। तिमीलाई के खाने भनेको थियो तिमीले? के खाने रे?
पुरी तरकारी।
पुरी तरकारी खाने?
हेटौँडा पुगेपछि मोमो खानु।
हेटौँडा पुगेपछि मोमो। ल हाम्रो चाहिँ पुरी तरकारी बन्दैछ। आयो तिम्रो पुरी तरकारी, खाऊ।
बाउलीको तरकारी छ।
तरकारी अर्को पनि दिन्न?
अर्को नि तरकारी।
खान्छौ तिमीले एउटा तरकारी पुरै?
यो तरकारी त मलाई त
खाइसक्छ भाइ।
सक्छु।
कतिवटा पुरी खाने?
दुईटा
जेरी होइन तरकारी भनेको थिएँ, जेरी हालिदियो।
तरकारी भन्यो पर्दैन।
छोडिदिनु छोडिदिनु, हालिहाल्नु भयो। तिमी खाने जेरी?
खानु न मलाई त्यसमा अरू
ल दबाउ भाइ दबाउ।
अनि यो किन
किन एक्सचेन्ज गरे?
अनि फेरि किनभने मेरो फेरि तरकारी आता
कतिवटा पुरी खान सक्छ?
दुईटा खान्छु म, दुईटा तपाईँको।
ओके,
दुईटा कसरी? यो त तिनवटा छ।
टेस्ट गर त कस्तो छ तरकारी।
धेरै
यो चाहिँ तरकारी यहाँको है,
तिनवटामा
कस्तो छ?
हुन्छ छ।
मिठो छ? खाऊ न त अझ एक दुईवटा।
म धेरै खानु
अझै खाने?
खान्न। अहिले फेरि मोमो पकाउनु छ।
त्यहाँ हेटौँडा पुग्दासम्म घटिहाल्छ नि। खाने हो? सो हामीले चाहिँ अलिअलि पेट पूजा गऱ्यौँ। ठिक छ, अब हेटौँडासम्म पुगिन्छ। ब्याट्री कति पर्सेन्ट भयो?
100को 100।
कर्नुको पेटको ब्याट्री 100% भयो अरे। अब चाहिँ हामी लाग्छौँ। बसौँ भाइ साहब। यता चाहिँ इन्डिया जाने बाटो है, विराटनगर। यो हाम्रो बदलैया देख्न सक्नुहुन्छ, कस्तुरी मृग कि के भन्छ यसलाई, पुरा बाटोमा चरेर बसिरहेछ है। तराईको जङ्गलमा चाहिँ यस्तो यस्तो हुन्छ। आइज भाइ यता आइज, म त गाई भनिरहेको यसलाई,
यो त हरिण होइन?
यत्तिकै चरेर बसिरहेको हुन्छ बाटो बाटो। यतातिर पनि सिकार खेल्न मनाइ छ। यता अर्को पनि रहेछ त्यहाँ घारीमा, हेर त,
ए हो त।
ऊ तिनवटा ऊ गएर हेर्ने हो त्यहाँ नजिकबाट।
ऊ तिनवटा।
गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ आउँदा आउँदै बाटोमा के देखियो भन्दाखेरि चिन्नुहुन्छ कि हुँदैन, के हो यो? यहाँ छ, यो चाहिँ फ्यामिली नै रहेछ। यसलाई कस्तुरी मृग भन्छ कि के भन्छ I don't know, हेर्नु होला यो चाहिँ के हो भनेर। तिमीले देखेको थियौ पहिला यस्तो
कुन छैन नि त के कहिले जुमा देखा हो त्यति हो।
जुमा देखेको थिएन? सो यसलाई चाहिँ के भन्छ होला, यत्तिकै चलिरहेको क्या रोडमा। हामी चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको छेउमा छौँ होइन। अनि यिनीहरू चाहिँ यत्तिकै चलेर बस्छ, यत्तिकै बाहिर बाहिरै छोड खा पुरै खुल्ला छोडिदिएर हुन्छ है।
बाहिर पनि छ,
तिन तिनवटा रहेछ क्या,
भित्र नि छ है।
त्यो बाउ होला होइन, त्यो आमा होला, अनि यो बच्चा होला है।
त्यो लास्टको सानो चाहिँ बच्चा त्यो बाउ त्यो अनि
त्यो त हरिण रहेछ, ऊ सिङ काटेर रहेछ हेर त।
हो त हरिण हो,
म त गाई भनिरहेको, गाई त होइन पो रहेछ।
सबै हरिण।
पछाडिको जरायो जस्तो छ, टाउको सिङ काटे हेर न।
सिङ काट्दा रहेछ एउटा। लागोस् कि मेरो लागोस्। खाने बाटो त
यस्तो सुनसान रोडमा पनि यत्तिकै चरेर बस्दो रहेछ कि। जम जम गर्नु
चलो।
कि बस्ने तिमी यहीँ? ल चढ। फाइनल्ली भेट्यो मोमो।
भेट्यो।
कति दुःखले भेट्यो, काहीँ नपाएर होइन, खोज्दा खोज्दा बल्ल बल्ल भेट्यो मोमो। कस्तो छ, मिठो? अझै खाने पुग्छ?
सबै कुरा निस्क्यो। सब
फाइनल्ली हामी चाहिँ भीमफेदी महादेव टार मकवानपुर आइपुग्यौँ।
फेरि सुस्तीको ठाउँमा
यहाँ चाहिँ हामी फेरि खाजा खानेछौँ होइन। यो भाइलाई चाहिँ फेरि चोक्कै पछि खाजा खानुपर्छ है।
सर्केर
के खाने यहाँ चाहिँ? के खान चाहनुहुन्छ हजुर?
ए मामा पुरै सर्केर अब तपाईँ चाहिँ के खान चाहन्छ भनेर अहिले
हजुर अनि पानी खान नआएछ जस्तो।
पानी खाँदा खाँदा सर्क्यो अनि फेरि भन्नुहुन्छ कि के खाने अहिले।
अनि पानी खाएर अगाडि क्या हो तिमी त?
होइन
के खाने त?
सर्किरहेको थियो त अनि के त सर्किँदैन।
सर्किँदाखेरि माथितिर हेर्नुपर्छ र क्या यसरी।
त्यही त माथि हेरेर त खाइरहेको थिएँ म।
के खाने भन न त, के खाने छिटो भन।
ए म के खानु त?
ऐ के खाने भने?
आम्लेट।
अम्लेट खाने हो? कतिवटा अन्डा?
Only one.
1 अन्डा कि 2?
One.
अरू
No.
अरू पनि खाने भने होइन?
अरू चाहिँ के पनि। तपाईँ चाहिँ खाजा सेट खाने होला होइन?
म खाजा सेट खान्न, यहाँ धेरै खाइसकेँ खाजा सेट। अस्ति मिठै लागेन खाजा सेट। म सोध्छु के खाने भनेर।
यहाँको म्यानेजरले थाहा पायो भने नि यहाँ राम्रो लागेन भनेर
अनि राम्रो नराम्रोलाई नराम्रो भन्न पाइँदैन। यस्तो धुलो पिठो भयो होइन। यतातिर चाहिँ एकदम मजाको घाम लाखा।
कान दुखेर मरिसकेँ।
कान मेरो पनि दुख्यो, मेरो त हेलमेटले दुख्यो, तिमीले केले दुख्यो? ए मास्कले? खोल न त, गाह्रो भएको भए। अनि मैले चाहिँ यहाँको बफ खाजा मगाएको छु होइन। बफ यहाँको मासु चाहिँ यस्तो मिठो हुन्छ, पुरै लोकल बास्ना आउँछ होइन। तिमीलाई चाहिँ के अन्डा मात्रै? यो पनि खाऊ न थोरै थोरै, चना खाऊ न त, अचार।
खानु नखानु
अर्को ऊ खाने हो अन्डा उसिनेको, बोइल अन्डा खाने हो?
कुन
बोइल अन्डा। यो भान्जा चाहिँ यस्तो जाडोमा कोक खान्छु भनिरहेको छ होइन। भन न त ल, खाऊ खाऊ।
हुन्छ
भाइ एउटा कोक ल्याइदेऊ त।
कोक छैन नि दाइ, ड्यु रेड बुल त्यस्तै रियोहरू।
के छ? के खाने? एउटा रेडबुल ल्याइदिनु सानो। आजकल खुब रेडबुल खाने भए जडिया हुन्छ कि क्या मेरो भान्जा त।
भए
रेडबुलमा नि अल्कोहल हुन्छ नि त,
हुँदैन।
सिरियसली हुन्छ।
0.0
0.0 होइन 0.5।
5।
भान्जा चाहिँ रेडबुल खान्छ रे। सो अब चाहिँ हामी खाजासाजा खान्छौँ, लाग्छौँ होइन। धेरै बेर वेट गर्दैनौँ किनभने स्कुटरले अब यहाँबाट उकालो उकालो छ, स्कुटरले खासै तान्दैन। अनि त्यही भएर अब चाहिँ बिस्तारै लुखुर लुखुर हिँड्नुपर्छ। चोक्कै पछि खाजा खाने होइन, अब चाहिँ सिधै काठमाडौँ पुग्ने। नुहाइ धुवाइ पनि गर्नुपर्छ यस्तो धुलो भएर।
अनि यो
किन्छ किन्छ अनि मन परेन भन्छ।
अनि फेरि अर्को खाले मलाई लाग्यो नि त।
म पनि टेस्ट गरौँ न रेडबुल।
हजुर।
ए होइन भयो, म पनि टेस्ट गर्छु ल रेडबुल।
ल
तिमीलाई त खासै मन पर्दैन होइन रेडबुल?
मलाई धेरै मनपर्छ रेड बुल मेरो फेभरेट छ।
रेडबुल फेभरेट। लौ खाऊ। रेडबुल खाएर पो पुरा यस्तो ज्याङ्गो भएर रहेछ गर्नु त। ए
2. B. Continue.